नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले वर्षायाममा पाउने जङ्गली जुन खान मिल्छ, जुन तपाईहरू पुर्खौँदेखि खाँदै आइराख्नु भएको छ, जुन च्याउको चाहिँ आज बफाएर धेरै लामो समयको लागि स्टोर गरेर कसरी राख्ने भन्ने रेसिपी तपाईहरूसँग सेयर गर्दैछु। मैले यहाँनिर जङ्गलबाट टिपेर लिएको, यहाँनिर मैले जुन पनि च्याउहरू देखाइरहेको छु त्यो सबै खान मिल्छ, यो विषालु च्याउ होइन। तपाईहरूलाई आग्रह गर्छु मैले तपाईहरूले चाहिँ पुर्खौँदेखि खाइरहेको, तपाईहरूको घर फ्यामिलीमा सधैँ खाइरहने अनि चिनिरहेको च्याउलाई मात्रै तपाईँले जङ्गलदेखि टिपेर ल्याउनु होला भन्न चाहन्छु। र मैले चाहिँ पानीमा राखेर यसरी राम्रोसँग सफा गरेँ र यसमा चाहिँ यसको जरापत्ती, खुट्टापट्टि र माथिल्लो भागमा चाहिँ हल्का माटो हुन्छ, बाँकी चाहिँ त्यस्तो फोहोर चाहिँ हुँदैन। र पानीले राम्रोसँग दुई तीनचोटि सफा गरिसकेर यहाँनिर रेडी गरिसकेँ र मैले यहाँनिर एउटा भाँडामा बफाउँदैछु। त्यसैले पानी उम्लिसकेपछि मैले च्याउलाई राख्दैछु। र यो वर्षायाममा पाउने जताकतै जङ्गलमा आजभोलि एकदमै थुप्रै पाउँछ। यो च्याउलाई तपाईहरूले भर्खरै लिएर फ्रेस खान पनि सक्नुहुन्छ र फ्रेस खान धेरै भयो भने तपाईँले यसरी बफाएर चाहिँ पछिको लागि, जाडोयामको लागि, यसको रस खानको लागि, यसको तरकारी खानुको लागि चाहिँ एकदमै उत्तम हुन्छ। तपाईहरूले चाहिँ यो रेसिपी हेरेर एकचोटि पक्कै पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। र बफिसकेपछि कम्तीमा पनि 20 मिनट 30 मिनट उम्लिसकेपछि यहाँनिर मैले निकाल्छु र यसरी मैले जाली भएको भाँडामा राख्छु। यसरी जाली भएको भाँडामा खनाइसकेपछि यसलाई एकैछिन चिसो हुनको लागि छोडिदिने र यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर यसरी राखेर पानी पनि मुनितिर तरिएर सकिसकेको छ र यो चाहिँ चिसो भइसकेको छ, जो कि छुन मिल्छ। यसलाई चाहिँ सिँगै पिस पिस पनि सुकाउन सक्नुहुन्छ यदि तपाईहरूसँग चर्को घाम छ र तपाईहरूले दाउरामा खाना पकाएर दाउराको माथि पनि यसलाई सेकाउन सक्नुहुन्छ। र यदि आजभोलि वर्षायाममा कहिले घाम लाग्ने कहिले नलाग्ने हुन्छ, त्यसैले चाहिँ यसलाई चाहिँ पिस पिस बनाएर चिरेर चाहिँ टुक्रा टुक्रा बनाएर राख्दाखेरि छिटो सुक्ने हुन्छ। त्यसैले हजुरहरूले पनि यहाँनिर मैले गराएको जस्तै मुनिको खुट्टाको भाग अनि माथिको छाँटाको भागलाई पनि तपाईँले यसरी 2 पिस 3 पिस गरेर चिरेर चाहिँ यसरी पातलो गराएर अलि खुल्ला भाँडामा सुकाउन सक्नुहुन्छ। र यो पारिलो घाममा चाहिँ यसलाई सुक्न एक दिनदेखि 2 दिनमा लाग्छ भनेपछि अलिकति कम घाम लाग्ने आजभोलि वर्षायाम भएर चाहिँ यो चाहिँ 2-3 दिनमा सुक्न सक्छ। यसमा भएको ओसिलोपन, यसमा भएको पानीको भाग चाहिँ नओबान्जेल र नसुकुन्जेल चाहिँ अलिकति बिग्रेला कि भन्ने डर हुन्छ। पानी ओभाइसकेपछि चाहिँ यो 2-3 दिन बिस्तारै आफै हावाको माध्यमबाट पनि सुक्दै जान्छ र सुकिसकेपछि पनि यो एकदमै राम्रोसँग तपाईँले भाँडाहरूमा स्टोर गरेर राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यहाँनिर फिजाएर रेडी गरिसकेँ। मेरो अझ यो नाङ्लो अझ सानो भएको छ। नाङ्लो अझ ठुलो भइसकेपछि भाँडा सुकाउने भाँडा अलिकति ठुलो भएपछि झन् पातलो गराएर सुकाएपछि चाहिँ एकैछिन छिटो सर्किने गर्छ। र मैले यसै गरी अब घाम लाग्ने बेला लाग्ने बेला सुकाउँछु। र हेर्न सक्नुहुन्छ आजको दिनभरि चाहिँ राम्रो घाम लागेन, त्यसैले यत्तिको बनिसकेको छ। अब यसलाई हल्का चलाइदिएर चाहिँ मैले भोलि पनि पर्सि पनि पारिलो भाग घाम जहिले लाग्छ त्यतिन्जेल मैले सुकाउने छु। र फाइनल्ली चाहिँ यस्तो हुने गर्छ। र यति भइसकेपछि चाहिँ तपाईँले बुझ्नुहोला यो सुकिसक्यो भनेर। मेरो यो पटकको च्याउ सुक्न चाहिँ 3 दिन चाहिँ पुरापुरी 3 दिन लाग्यो। एक दिन चाहिँ राम्रोसँग घाम लागेन, एकछिन 1-2 घन्टा घाम लाग्ने र 1-2 घन्टा पानी पर्ने भइरहेको थियो। त्यसैले मैले बिस्तारै घरभित्र लिइसकेपछि अझ फ्यानको सहायताबाट पनि मैले सुकाउने प्रयास गरेको थिएँ। र तपाईँले यसरी पनि सुकाउन सक्नुहुन्छ। र तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र यो चिसो यामको लागि एकदमै मिठो तरकारी बन्नेछ। Bye bye.